नमस्कार।
नमस्कार।
खाना खानुभयो म्याम?
छैन, खानेर हुँदैछ।
म कपिल न्यौपाने।
हजुर।
के छ हजुरले कुरा गर्नुभयो प्रहरीमा?
प्रहरीमा कुरा गरे, अब त्यो प्रहरीमा एकचोटि हजुर नै आउनुपर्छ भन्छ त्यसले चाहिँ होइन। अब के हो, मैले कुरो बुझ्दिनँ है सर यो चाहिँ।
अनि यो बिन्दावासिनी विपक्षी त यो त मुद्दा फैसला भएको हो भनेर हिजो पनि प्रेस विज्ञप्ति निकालेर छ होइन?
मैले हिजो अस्ति पनि त्यहाँ आएँ, के पुलिसलाई पनि, अनि यहाँ हाम्रो म्याडमले नि के हो यो यस्तो यस्तो आइरहेको छ, यो कपिल सरको यहाँ के हो यो, एकचोटि हेरिदिनु त भनेर म्याडमले पनि भनिरहनु भएको छ होइन।
हजुर।
यो चाहिँ के हो, हामीले कुरै बुझ्न सकेको छैन कि सर यो।
अनि यो त अनि भोलि मुद्दा बहस गर्दा त हजुरहरूले बहस गर्ने होइन र भन्ने कुरो क्लियर यति होइन म्याम यो?
होइन, मुद्दा गर्दा त बहस त हामीले गर्ने हो होइन। अब एकचोटि आउनु, हजुर पनि आउनु, अनि त्यो पुलिसलाई नि बोलाएर के रहेछ बुझौँला नि त, हाम्रै अफिसमा आउनुहोस् न हजुर।
ल ठिक छ, म आउँला। बरु यसो गर्दैन, तपाईँले त्यो जुन त्यो सूचना के छ, सूचना दिन मिल्ने नमिल्ने के छ यो विषयमा?
हजुर,
सूचना दिन मिल्ने नमिल्ने के छ यो विषयमा?
सूचना दिन तपाईँले अस्ति नै सूचना दिइरहनु भएको छ, कतिचोटि सूचना दिनुभयो?
दिनुभएको छैन नि त, खोइ त कहाँ दिनुभयो मलाई?
ए हजुरलाई चाहिँ
हजुर।
त्यो चाहिँ अब त्यहाँ हामीले पुलिसलाई बुझाएको सूचना हामी दिउँला नि त तपाईँलाई।
त्यो त महाधिवक्ता कार्यालयले पनि त्यही भन्नुभयो, अजित न्यौपाने त्यही भन्नुभयो। एकपल्ट त्यहाँ चाहिँ लक्ष्मी हुमागाई जिल्ला सरकारी वकिल कार्यालय सम्बन्धी तपाईँको भएर छ, फेरि एकपल्ट राम्रोसँग सोध्नुहोस्, त्यो त पक्राउ गर भनेर हामीले आदेश जारी गरेर लेखेर पठाएको हो भन्नुभयो होइन?
हजुर।
मैले हेरेँ पनि खास के हो, तपाईँले त कतिपल्ट पठाउनु भयो म्याम त्यहाँबाट?
हजुर,
तपाईँले जिल्ला प्रहरी कार्यालयलाई कतिपल्ट पठाउनु भयो?
हामीले जिल्ला प्रहरी कार्यालय एकचोटि पहिल्यै पठायौँ होइन।
हजुर।
अनि पहिल्यै पठाएपछि त्यो सुरुमा आएको पठाएन, अनि फेरि पछि अस्ति मेलमा पनि एकचोटि दुईचोटि मेलमा आयो होइन।
हजुर।
मेलमा आएको पनि दुईचोटि निकालेर दुईचोटि हुडामा आयो, दुईचोटि मेलमा आयो, त्यो सबै हामीले पठाइरहेको छौँ। हेर्नु,
हिजो पनि सिडिओ साहबले पठाउनु भएको छ। यो के हो, यो विषयमा तपाईँले के छ, यो मुद्दा चाहिँ यो चाहिँ अभद्रको ठगी कुटपिट चाहिँ सङ्गठित अपराध के मुद्दा फैसला भएको हो त म्याम यो जिल्ला चाहिँ अदालतबाट?
त्यो ठगी त फैसला भएको होइन होला, हेर्नुपर्छ सर। अभद्र चाहिँ फैसला भएको भनेर सुनेको थिएँ सर मैले।
कुन मेरो अभद्र फैसला भएको रे?
त्यो चाहिँ त्यही त एकचोटि हजुर आउनुहोस् न, अब हजुर आएको मात्रै यहाँ ऊ हुन्छ क्या, अब हामीलाई पनि यस्तो हुन्छ क्या सर। अब एकचोटि हजुरले फोन गर्नुभयो, फेरि अर्को काम आउँछ अनि बिर्सिन्छ। हेर्न चाहिँ अब हेऱ्यौँ होइन, यो अभद्र चाहिँ फैसला भएको भनेरै त्यो पुलिसले भनिरहेछ होइन। अनि त्यही भएर चाहिँ एकचोटि हजुर आउनुहोस् न, म अनि हजुर आएपछि म के रहेछ त्यो फाइल पनि सबै हेरेर बुझेर अनि त्यहाँ फैसला कुन कुन भएको अनि त्यसमा आएपछि म उ गरिदिउँला नि त।
होइन त फैसलाको विषयमा त सूचना पठाइदिनु, अभद्रको फैसला भएको भए कुन कुन फैसला भयो, को को चाहिँ पक्राउ पऱ्यो त त्यहाँ अभद्रमा त?
होइन, त्यो एकचोटि हेर्नु, अब हेर्नु त पऱ्यो नि त सर। अब त्यसो हुन्छ कि अब अहिले चुनावमा सरहरू सबै खटिएर कोही हुन्न, हामी कर्मचारी जनता चारजना छौँ।
हजुर।
अनि चारजनामा अब घरि एउटा काम गराउँछन् सर, घरि एउटा काम गराउँछन्, अनि यो अब के भइयो, के मान्छे अगाडि भइयो भने कराएर भए पनि हामीले हेर्नु मिल्छ होइन सर।
यहाँ सुन्नु न म्याम, मैले तपाईँलाई एउटा के रिक्वेस्ट गरेँ भने, ठिक छ,
अनि त्यसपछि अब एउटा काम गराउँछन्, अर्को काम गराउँछन्, अनि त्यो हेर्दै बिर्सिन्छ र मैले अब जाउँ भन्ने काम गर्ने, अनि त्यस्तो हुन्छ।
सुन्नु
एकचोटि हजुर आउनु, हजुर आएपछि म त्यो गर्ने सहयोगमा सबै गरिदिन्छु सर।
म्याम, होइन म्याम, तपाईँले पहिलेदेखि गर्नुभएको छ, यो मुद्दा फैसला भयो भनेको कारणले गर्दा प्रहरीले पनि हेरेन, यो खास जिल्ला प्रहरीले नहेरेको। हिजो पनि सिडिओ साहबले तत्कालै मुद्दा मेरो पठाइदिनु भयो, माथिबाट पक्राउ गर्नु भन्ने आदेश दिइरहेको छ कि।
हजुर।
सरकारी वकिल कार्यालय त यहाँ ललितपुर नै छ, महाधिवक्ता कार्यालय नै छ, त्यहाँ गएर म हेराउँला। तपाईँले भनेको हिसाबले एकपल्ट सूचना चाहिँ खोलिदिनु पऱ्यो तपाईँले क्लियरसँग, यो कुन कुन मुद्दा अदालतमा फैसला भएको यो चाहिँ प्रश्न पारिदिनु होइन।
हजुर।
यो चाहिँ मैले हजुरको मिडिया पोस्ट गरेँ किनकि त्यहाँ भएका जनताहरू सबै अहिले छत्रचुल्लो आत्तिएका छन्। म पनि एक पीडित, निकै पीडित भएको छु कि भोलि बहस गर्दा त सरकारी वकिल कार्यालयले बहस गर्ने हो। अब यो कानुनी
बस
हो, यो चाहिँ उतानुतान चाहिँ प्रहरीले लगाइदियो, यो सबै म कहाँ प्रमाणित छ होइन।
हजुर।
यसको जवाब चाहिँ भोलि महाधिवक्ता कार्यालयले नै बोक्छ, म पीडित पनि जिम्मेवारी होला। मैले हजुरलाई के रिक्वेस्ट गरेँ, यो चाहिँ मैले जनताको लागि त्यो चाहिँ सबै ठगी अभद्र भनेको यो सुशान्त शान्ति कायम गर्नुपर्ने यो जिल्ला प्रहरी कार्यालय काभ्रेले गरेन, नगरेको हुनाले अब यसमा मैले यो चाहिँ रेकर्ड मैले बाहिर फ्ल्याक्स गर्ने, किनकि न्यायको लागि है म्याम। बाँकी तपाईँलाई भोलि उसले पुलिसले फाइल बुझाउला नबुझाउला मलाई त गाह्रो कुरो भएन। भोलि प्रहरी प्रधान कार्यालयले बुझाउँछ फाइल तपाईँलाई, अस्ति पनि बुझाइसकेको छ, पटक पटक त्यहाँ आइसकेको छ, निर्णय गर भनेर, अभियान दर्ता गर भनेर। अब यो अभियान चाहिँ तपाईँलाई थाहा छँदैछ, फाइल अन्तबाट भइरहेको छ, अहिले अभियान दर्तामै गएको छ, प्रक्रियामै छ। तर यो खास काभ्रेबाट हुनुपर्ने, काभ्रेले मलाई न्याय दिलाउनु पर्ने, यो न्यायको भूमिका नरहेको हुँदा त्यहाँ चाहिँ अब त्यहाँ पैसा झिक्न लाम जाने भन्ने कुरा मैले सूचना धेरै पाएँ। संस्थाहरू पनि अब उहाँले सुरक्षा दिन सक्दैन काभ्रेले, म आएर झनै मलाई डेन्जर छ, यहाँसम्म त घटना अस्ति घटिसकेको छ म्याम। त्यो फाइल हजुरलाई पठाइरहेको छु, हजुरले फेरि वाट्सएपमा पठाएको फाइल हेर्नु होला। यो सबै मुद्दा के के हो क्लियर गरेर सूचनामा खुलाइदिन्छु म्याम।
ए हस् सर,
ठिक छ, प्रहरीले खुलाओस् नखुलाओस् त्यो भएन कि तपाईँले भोलि मेरै मुद्दा हजुरले बहस गर्नुपर्ने भएको हुँदा क्लियरसँग चाहिँ खुलाइदिनुहोस्, किनकि त्यहाँ नागरिक कोही पनि फस्नु भएन, कसैलाई फसाउनु पनि भएन म्याम, है म्याम।
होइन, त्यो त कसैलाई फसाउने कुरो हुनै भएन नि।
अब न्याय दिने भनेको सरकारी वकिल कार्यालय, मलाई त प्रहरीले अब न्याय दिन सकेन, प्रहरीको अर्को के हो कानुनभन्दा बाहिर ठिक उल्टा चलेको हुँदा अब उहाँले सिङ्गो प्रहरी प्रधान कार्यालयले कसरी चाहिँ एक्सन लिनुहुन्छ र गृह मन्त्रालयले कसरी हेर्ला त्यो भोलिको पाठ रह्यो।
हजुर।
यो छिटो कार्यालय कसरी हेर्छ त्यो भोलिको पाठ रह्यो। भोलि आइतबार हजुरले सूचना क्लियरसँगले चाहिँ यो चाहिँ मलाई खोलिदिनुहोस् है म्याम।
हस् सर, हस्।
हस् हस् म्याम, धन्यवाद।
हस् हस्।
हजुर।
कपिल न्यौपानेजी, अस्ति जुन मैले समाचार सम्प्रेषण गरेँ तपाईँको प्रमाणको आधारमा,
हजुर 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 हजुर।
त्यो थापाको नाम के रे?
प्रदीप थापा।
प्रदीप थापा होइन? अनि त्यो प्रदीप थापा दोषी हो भन्ने कुरा सरकारी वकिलले भनिसक्यो, तिनलाई पक्रिनुपर्छ भन्ने सरकारी वकिलले पत्राचार पनि गरिसक्यो काभ्रे प्रहरीलाई होइन?
हजुर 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 हजुर
उल्टै तिनलाई समाउनुको सट्टा प्रहरी मौन बस्यो होइन? र त्यो हाम्रो के अरे थापाको नाम के अरे फेरि भन्नु त?
हजुर हजुर। प्रदीप थापा।
प्रदीप थापा उल्टै तपाईँलाई साइबरमा मुद्दा हाल्छ, मलाई प्रेस काउन्सिलमा गएर निवेदन हाल्छ होइन, अब हाल्न लगाउँछ।
हजुर हजुर
अनि सरकारी वकिलसँग बुझ्दा तपाईँले रेकर्ड गरेको कुराकानी होइन त, त्यो सरकारी वकिलको भनाइ के छ?
हजुर।
हामीले पत्राचार गरिसक्यौँ।
सरकारी वकिलको भनाइमा के रह्यो भने पटक पटक पत्रचार प्रहरीलाई गरेको हो, मुद्दा अगाडि बढा भनेको, अनुसन्धान पक्राउ गर भनेको, तर प्रहरीले नमानेको, काभ्रे चाहिँ काभ्रे पलाञ्चोक प्रहरीले भन्ने भनाइ आएको हो।
हो, त्यही अडियो तपाईँले मलाई पठाउनु भएको छ होइन त?
हजुर हजुर, गर्नुपर्ने सहयोगमा कुरा गर्छ।
ल ठिक छ, यो आज प्रसारण गरौँ र सम्बन्धित नेपाल प्रहरीलाई अनुरोध गर्दछु यो केसको न्याय निरूपणमा मद्दत गर्नुहोस्। अदालतलाई पनि अनुरोध गर्छु र साइबर ब्युरोलाई पनि अनुरोध गर्छु र प्रेस काउन्सिललाई पनि यही भिडियो मार्फत म अनुरोध गर्छु है त कपिल न्यौपानेजी।
हजुर हजुर हजुर।
ल यो अडियो मैले प्रस्तुत गरेँ।
हस् हस् हस्।
सरकारी वकिलको नाम के रे?
लक्ष्मी हुमागाई।
ल धन्यवाद। ल।